म स्वतन्त्र पत्रकार डिआर सुमन। निर्वाचन तयारी हुँदै गर्दा अर्घाखाँची जिल्ला प्रशासन र अर्घाखाँची जिल्लाको सुरक्षा र आचार संहिता हेर्ने टिमले विभिन्न ठाउँमा स्थलगत अनुगमन सुरु गरेको छ।
भौतिक पूर्वाधार, बाटो र सडकसँगको पहुँच, सुरक्षा व्यवस्था लगायतको विषयहरूमा चाहिँ स्थलगत अवलोकन गरेर हिँड्ने क्रममा आज यो कृष्ण मावि पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को यो विद्यालय मतदान स्थलमा आइपुगेका चाहिँ छौँ। यहाँको भौतिक पूर्वाधार, यहाँको कम्पाउन्ड र अरू संरचनाहरू राम्रो भएको देख्यौँ। करिब करिब चाहिँ अर्घाखाँची जिल्लामा राम्रा मतदान केन्द्रमध्ये टप 5 भित्र पर्ने चाहिँ ठाउँ यो रहेछ भने चाहिँ सबै यहाँको चाहिँ यो कम्पाउन्डिङ, यहाँको चाहिँ यो स्पेसको अवस्था, भवन पूर्वाधार सबै राम्रो भएको चाहिँ पायौँ। मलाई लाग्छ मतदाताहरू कति टाढाबाट मत दिन आउनुपर्ने हो त्यो चाहिँ त्यति चाहिँ यकिन हुन सकेको चाहिँ छैन। अरू पूर्वाधार चाहिँ राम्रो भएको चाहिँ देख्यौँ र केही कमी कमजोरी भएको भए चाहिँ हामी स्थानीय तहहरूलाई चाहिँ ती व्यवस्थाहरू मिलाइदिन भनेर भनेको अवस्था चाहिँ छ। पर्सि 18 गतेदेखि हाम्रो निर्वाचनमा खटिने सुरक्षाकर्मी र यो हाम्रो मतदानमा खटिने कर्मचारीहरू पनि यहाँ आउनुपर्ने भएको भएर चाहिँ हामी अरू थप बाँकी केन्द्रहरूमा पनि जान्छौँ र सबै स्थानहरूमा शान्ति सुरक्षाको व्यवस्था, अरू त्यहाँ बस्ने व्यवस्थाहरू र निर्वाचनको माहौल चाहिँ सिर्जना गर्ने गरी हामी हिँडिरहेको अवस्था चाहिँ हो।
यो कृष्ण माविसम्म पुग्दै गर्दा तपाईँ बाबुराम मावि अनि भानु माविको क्षेत्र हुँदै आउनुभयो। यो निर्वाचनलाई आचार संहितालाई हेर्ने जिम्मेवारी तपाईँको पनि र हिजै मात्रै सूचना जारी भएको छ यो मदिरा लगायतको चाहिँ विषयवस्तु अब चाहिँ निर्वाचन सम्पन्न नहुन्जेलसम्मलाई प्रयोग गर्न नपाइने, बिक्री वितरण गर्न नपाइने भन्ने पनि आएको छ। के पाउनुभयो आचार संहिताको विषयमा कोही अवरोध छ?
अहिले सरस्वती आउँदाखेरि निर्वाचन आचार संहिता 2082 पालना भएकै सन्दर्भ छ। हिजैबाट मात्रै हामी मदिरा निषेधित क्षेत्र घोषणा गरेका छौँ। यो अर्घाखाँची जिल्लालाई मदिरालाई सेवन गर्न, बिक्री वितरण गर्न, ओसार पसार गर्नलाई रोक लगाइएको छ, सूचना प्रकाशन गरिएको छ। हामी हिजो मात्रै गरेको हुनाले एक आधा ठाउँमा अझै पसलहरूमा राखेको अवस्था त छ, तथापि अब चाहिँ यसलाई क्रमशः राख्न पनि बन्द गरेर लुकाएर राख्ने अवस्था र यसलाई चाहिँ प्रयोगमा ल्याउँदै नल्याउने अवस्थाका लागि हामी आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, सूचना गरिरहेका छौँ, सुरक्षाकर्मीहरू परिचालन गरिरहेका छौँ। यस सन्दर्भमा यहाँहरू मार्फत पनि यो निर्वाचन अवधिभर मतदान कार्य सम्पन्न भएर मतगणनाको परिणाम नआउँदासम्मका लागि यहाँहरू सञ्चार माध्यमबाट पनि यो मदिरालाई पूर्ण रूपमा निषेध छ, यसलाई प्रयोगमा नल्याउँ, आचार संहिता विरुद्ध हुन्छ।
हिजो मात्रै यो मदिराको निषेध गरेका चाहिँ छौँ। यो मतदान सकेर मतगणना नहुँदासम्म यो कुरा चाहिँ स्ट्रिक्टली चाहिँ यहाँले पालना गर्नुपर्ने हुन्छ। हामी आजदेखि सुरक्षाकर्मी खटाएर चाहिँ त्यो उल्लङ्घन भएको छ छैन पनि त्यो हेर्न लगाउँछौँ। त्यो भएर चाहिँ त्यस्तो काम चाहिँ नगर्नु हुन र यो निर्वाचन व्यवस्थापनमा सहयोग पुर्याइदिनु हुन पनि सम्पूर्ण महानुभावहरू जिल्लावासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, हामीले थप रिपोर्ट अर्को मतदान स्थलबाट लिनेछौँ। वास्तवमा कानुनले वर्जित गरेका कुनै पनि चिजहरू कसैले पनि नगर्न हामी आग्रह गर्छौँ र कहीँ पनि देख्दै गर्दा, रिपोर्ट बनाउँदै गर्दा पछि भने अप्ठ्यारोमा नपर्नु हुन अनुरोध गर्दै अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, कृष्ण मावि मैदान।